नमस्कार। म राजेन्द्र गुरुङ, उपाध्यक्ष तमु बौद्ध सेवा समिति, आनन्दनगर, नेपाल। तमु बौद्ध सेवा समिति ले एउटा कार्यक्रम यहाँहरूमाझ ल्याएको छ, जुन कार्यक्रमको नाम हो पितृपूजा। प्राय हामी बौद्ध मार्गी वा विशेष गरी चाहिँ गुरुङ समुदायभित्र हामीले जुन पितृकार्य अर्थात् अर्नो पय गरिसके पछाडि हाम्रो पितृकार्य गरिसकेपछि अरू कार्यहरू गर्ने हाम्रोमा चलन छैन। जसरी हिन्दू मार्गी हाम्रा अन्य समुदायहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ वर्षमा एकपटक आफ्नो पितृको लागि श्राद्ध गर्नुहुन्छ। तर हामी गुरुङ समुदायमा त्यो छैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो तमु बौद्ध सेवा समितिले एउटा यो पितृ पूजा फन्ड भनेर चाहिँ हामीले चाहिँ एउटा कोष खडा गरेका छौँ, जुन कोषको रकम 25,000 रुपियाँ। अब 25,000 रुपियाँ कतिचोटि दिने भनेर यहाँहरूले चाहिँ अब एउटा मनमा खुल्दुली लाग्न सक्छ। एकचोटि यहाँहरूले 25,000 रुपियाँ तमु बौद्ध सेवा समितिमा पितृ कोषमा दाखिला गरिसकेपछि घरिघरि पैसा तिर्नु पर्दैन। त्यो एकचोटि तिरेको 25,000ले अब के के पूजा हुन्छ त, म यहाँहरूलाई चाहिँ क्रमबद्ध रूपमा म भनिदिन्छु। असोज अथवा दसैँको फुलपातीको दिनमा शुद्ध पितृपूजा मात्रै हामीले गरिनेछौँ। त्यस पछाडि हाम्रो जुन वर्ग चेन्ज हुन्छ, वर्ग चेन्ज अथवा वर्ग हाम्रो चाहिँ फेरिएपछि हामीले अर्को वर्ग यो फेरिएपछि अथवा हाम्रो गुरुङ भाषामा लोतो भन्छ। अब यस पछाडि चाहिँ यो चाहिँ अब माघे औँसी पछाडि हामीले चाहिँ फेरि अर्को चाहिँ पितृपूजा गर्छौँ, जुन पितृपूजाको दिनमा हामीले अन्य पूजाहरू पनि त्यसभित्र समावेश हुन्छ। के के हुन्छ त भन्दाखेरि बिहान हामी चाहिँ भूमि शुद्धिकरण, हामी चाहिँ साङ पूजा हुन्छ। त्यस पछाडि हामी चाहिँ छतर प्राणदानको पूजा हुन्छ। अनि त्यस पछाडि हामीले यो लुङ्दा धार्ज्यूहरू राख्ने चाहिँ पूजा हुन्छ। अनि त्यस पछाडि चाहिँ हामी पितृपूजा चाहिँ गर्छौँ। र पितृपूजा सिद्धिसके पछाडि फेरि हामीले चाहिँ ग्रहदशाको लागि ग्यासी पूजा गर्छौँ, जुन हामीहरूको चाहिँ सम्पूर्ण त्यहाँनिर के अरे जति पनि चाहिँ कोष खडा गरेका चाहिँ हाम्रा चाहिँ सबै परिवारको लागि हामीले चाहिँ ग्यासी पूजा गर्छौँ। भनेपछि एउटा 25,000ले एकचोटि दिइसकेपछि कतिवटा पूजा भयो त भन्दाखेरि दसैँको फुलपातीको दिनमा पितृपूजा भयो। अनि त्यस पछाडि चाहिँ माघे औँसीको जुन पछाडि उपयुक्त समयमा तिथिमिति मिलाएर हाम्रो साङ पूजा अनि छतर पूजा, लुङ्दा पूजा, अनि त्यस पछाडि चाहिँ हाम्रो पितृ पूजा र ग्यासी पूजा, वाङ समेत गरेर त 5वटा 6वटा पूजा भयो। भनेपछि वर्षमा 2 पटक यी पूजाहरू यही 25,000ले सधैँभरि भइराख्छ। त्यो 25 दिइसकेपछि अर्को वर्षमा अर्को वर्षमा दिनु पर्दैन। एक वर्षमा दिए पछाडि त्यो एकपटक दिएपछि सिद्धियो। अब त्यो 25,000 दिइसकेपछि कसरी चाहिँ के अरे उ गर्ने त, कसरी थाहा हुन्छ त भनेदेखि एक्जाम्पल म राजेन्द्र गुरुङ, मैले चाहिँ कोष स्थापना गर्ने बेलामा चाहिँ मेरो नाम हुन्छ र मेरो पितृहरू जस्तै मेरो स्वर्गवासी बाबा आमा अब को हुनुहुन्छ उहाँहरूको नाउँ चाहिँ मैले लेख्छु। र अब मेरो नाम लेखिसकेपछि म, मेरो श्रीमती, मेरो चाहिँ जन्ममिति, मेरो चाहिँ त्यस पछाडि चाहिँ मेरो श्रीमतीको चाहिँ जन्ममिति, अनि मेरो छोरा छोरी बुहारी नाता नातिनी सम्पूर्ण मेरो परिवारको चाहिँ यो एउटा त्यसलाई अब फ्यामिली डिटेल भनौँ, त्यसभित्र चाहिँ हामीले एउटा फर्म भर्छौँ। त्यो फर्म त्यहाँभित्र हुन्छ रजिस्टरमा, र हाम्रो एड्रेसहरू, इमेल छ भने इमेल, अनि फोन नम्बरहरू, अनि हाम्रो भाइबर ग्रुप हुन्छ। र पूजा गर्नुभन्दा चाहिँ अगावै 10-15 दिन पहिला हामीले यो पूजा हुँदैछ भनेर हामीले खबर गर्छौँ। र तपाईँहरूको चाहिँ जति पनि मेरो बाउ र आमा है भने अथवा यो एक्जाम्पल पितृको चाहिँ फोटोहरू चाहिँ हामीले दुईवटा सानसानो फोटोहरू लिन्छौँ। त्यसलाई फाइल गरेर सम्पूर्ण चाहिँ सदस्यहरूको चाहिँ पितृहरूको चाहिँ फोटोहरूलाई फाइल गरेर हामी गुम्बाको माथि एउटा किलखोर छ, सिठुको किलखोर, त्यो किलखोरमा राख्छौँ र त्यो पूजाको दिनमा उहाँहरूको चाहिँ नाउँ चाहिँ हामीले उतार्छौँ। र हामीले चाहिँ जति पनि फ्यामिली डिटेल भएकाहरूको चाहिँ जुन पितृ पूजाको बेलामा हामीले चाहिँ त्यही पितृ पूजाको पूजा गर्छौँ। र बाँकी जुन चाहिँ यता चाहिँ जुन माघे औँसीको तरिसकेपछि गर्ने पूजाहरूमा चाहिँ त्यस बेलामा चाहिँ ग्रह दशाहरू भएको हुनाले यहाँहरूको लोहहरू वर्गहरू सबै हेरेर उहाँहरू सबैको नाउँमा चाहिँ सामूहिक ग्रह शान्तिको पूजाहरू जति मैले पहिला भने ती सबै पूजाहरू गर्छौँ। त्यसको लागि चाहिँ हामीले कन्ट्याक्ट गर्छौँ, तपाईँहरूलाई चाहिँ सम्पर्क गरेर त्यो सम्पर्क गर्ने बेलामा चाहिँ अब जो हुनसक्छ पितृ पूजाको दिनमा चाहिँ तपाईँ जस्तै मैले मेरो बाउ र आमा अर्थात् मेरो बाजे बजै वा मेरो ससुराली मामुली चेलीबेटी उहाँहरूको समेत नामलाई लिएर हामीले चाहिँ एउटा मलम पाठ गरेर चाहिँ पितृ पूजामा चाहिँ समावेश गराउँछौँ। गर्दाखेरि हामी कमभन्दा कम पैसाले र एकचोटि दिइसके पछाडि फेरि घरिघरि चाहिँ पैसा उठ्नु नपर्ने गरेर ग्रह शान्ति, पितृपूजा यी सबै पूजाहरू चाहिँ तमु बौद्ध सेवा समितिले पितृपूजा अक्षय कोष खडा गरेको छ। यस कोषले पूजा गर्ने जुन अहिले हामी चाहिँ 2 वर्षमा चाहिँ हामी गइराखेको छौँ। गर्दाखेरि चाहिँ अन्य भक्तजनहरू जसले चाहिँ यो बौद्ध मार्गीमा चाहिँ यहाँहरूले विश्वास गर्नुहुन्छ उहाँहरू चाहिँ यसको सदस्यता बन्न सक्नुहुनेछ। यसको लागि सिधै मलाई सम्पर्क गर्न सक्नुहुनेछ, तमु बौद्ध सेवा समितिको अफिसमा सम्पर्क गर्न सक्नुहुनेछ। एकचोटि 25,000 रुपियाँ यहाँले दाखला गरिसके पछाडि फेरि घरिघरि तिर्नुपर्ने छैन र यो धरती रहन्जेलसम्म, गुम्बा रहन्जेलसम्म यहाँहरूको कालान्तरसम्म चाहिँ त्यही 25,000ले पूजा भइराख्ने जानकारी दिँदै यहाँहरूबाट म बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्कार।